Welcome to the next video of using text input type in HTML. हामीले के हिजो चाहिँ अर्को यो भन्दा अगाडिको भिडियोमा यो बनाउन सिकेको छौँ। अब यसमा चाहिँ हामीले चाहिँ टेक्स्ट एरिया कसरी हाल्ने भनेर हेर्दैछौँ। सो let's यसैलाई नै युज गरौँ। हामीले फेरि चाहिँ यहाँ एड गर्नेछौँ इनपुट टाइप है। इनपुट टाइप भन्दा पनि we use text area होइन, टेक्स्ट एरिया युज गर्छौँ। यो रोज कति चाहिन्छ हामी स्पेसिफाई गर्ने। ल 7 दिएको छ, 7 राख्ने। कोलन्स इक्वल्स टु हामी कति राख्छौँ, 25 राख्छौँ है, 25 राख्छौँ र यसलाई यसो बन्द गर्छौँ। त्यसभित्र अनि त्यसपछि लेख्छौँ इन्टेरियर कमेन्ट भनेर लेख्छौँ है। इन्टेरियर कमेन्ट here dot dot. त्यसपछि के गर्छौँ, ल यो गरिसकेपछि यसलाई चाहिँ एरियालाई बन्द गर्छौँ, कन्ट्रोल एस गर्छौँ। अनि त्यसपछि फेरि यसलाई रिफ्रेस गर्छौँ। यहाँ हेर्नु यो यति आयो है, यो यति आयो। अब यो यति आउँदाखेरि हामीले चाहिँ फर्महरू पनि आएछ क्या। किन आएछ भन्दाखेरि अब यहाँ चाहिँ है, यो किन आयो भन्दाखेरि हामी हेर्छौँ यहाँ किन आयो भन्दाखेरि यो चाहिँ यहाँ हामीले बन्द गरेका छैनौँ क्या, त्यही भएर चाहिँ यो आएको। अब यहाँ बन्द गरौँ, बन्द गरेर हेर्नेछौँ। अब रिफ्रेस गरौँ, अब हेर्न सक्छौँ यो चाहिँ कहाँ गयो भन्दाखेरि हाम्रो ठक्क यो यसको मुनि आउनु पर्ने होइन, त्यसैले हामीलाई एउटा ट्यागले सेपरेट गरौँ है। यसलाई टेक्स्ट एरियालाई यस्तो एक्स गरौँ, फर्मभन्दा बाहिर ल्याएर कन्ट्रोल पी गरौँ। अब हेरौँ के हुँदो रहेछ। कन्ट्रोल एस गरौँ, यसलाई यसो गरौँ। अब यहाँ चाहिँ कमेन्ट लेख्न सकियो, बुझ्नुभयो? यसरी चाहिँ हामी चाहिँ कमेन्टको एरिया र विड्थ चेन्ज गर्न सक्छौँ यहाँनिर है। यो म्यानुअल पनि हुन्छ यसरी यहाँनिर चाहिँ टेक्स्ट। अब अर्को फर्म पनि लिन सक्छौँ हामी। ओके, यहाँ क्लिक गर्ने, फर्म यस गर्ने, अनि यो डिफ्रेन्ट फर्म भयो, बुझ्नुभयो? सो फर्मको कुरा चाहिँ भइहाल्यो। अब हाम्रो कुरा छ रेडियो बटनको। रेडियो बटन कसरी ल्याउने है, हामी यसभित्र नै गर्छौँ। चाहिँ यहाँ गर्छौँ, यहाँ चाहिँ रेडियो बटन के गर्छौँ भने इनपुट टाइप रेडियो है, रेडियो गर्छौँ। यहाँ चाहिँ इक्वल्स टु दिन बिर्सेछु, टाइप रेडियो, अन्त चाहिँ name equals to gender है। अनि त्यसपछि यहाँ यो बन्द गर्छौँ र यहाँ एमएलई मेल लेख्छौँ। ओके, फेरि यसलाई हामी कपी गर्छौँ, कन्ट्रोल सी, यसैलाई युज गर्छौँ, कन्ट्रोल भी। ओके, अनि यहाँ भइहाल्यो FEMAL। Okay, control S गर्छौँ र यहाँ रिजल्ट हेर्छौँ। यहाँ हेर्नु त यही एकै लाइनमा आयो। अब हामीले चाहिँ यहाँ चाहिँ बिआर ट्याग प्रयोग गर्छौँ, कन्ट्रोल एस गर्छौँ र यहाँ रिफ्रेस गर्छौँ। अब यहाँ आयो। ओके, फेरि त्यहाँनिर अझै एउटा हालिदिउँ, ठ्याक्कै त्यो मिल्छ, कन्ट्रोल एस, यहाँ यसो गर्छौँ। अब चाहिँ अलिकति डिभाइडेड भयो है। यसरी हामी रेडियो बटन पनि क्रिएट गर्न सक्छौँ। यो भयो रेडियो बटन है, बुझ्नुभयो? तर तलमाथि गर्नु छ भने त्यो पनि गर्न सक्छ। अब यहाँ एउटा सेलेक्ट गर्दा अर्को जान्छ, अर्को सेलेक्ट गर्दा अर्को जान्छ, अथवा हामीले पनि राख्न सक्छौँ है जेन्डर बुझ्नु। मैले के भनेको थिएँ, सिङ्गल अप्सन चाहिँ सिलेक्ट हुन्छ यहाँ, बुझ्नुभयो? सो यो भिडियोमा यति नै। हामीले टेक्स्ट एरिया र रेडियो बटन पनि यहाँ जान्यौँ के गर्दो रहेछ भनेर। So see you in the next video. Nims Academy YouTube channel subscribe गरेर सपोर्ट गर्नुहोला। And thanks for watching. Video. Nims Academy YouTube च्यानललाई